नमस्कार मित्र, आज म तपाईलाई विभिन्न जानकारी दिने क्रममा धार्मिक टिप्स अन्तर्गत गौ माता द्वादशीबाट गाई र गाईको बाछाको पूजा कसरी गरिन्छ र पूजा गर्दा लक्ष्मीको पूजा कसरी हुन्छ यसको बारेमा म जानकारी दिन गइरहेको छु। सर्वप्रथम भने 2076 सालको दीपावलीको मंगलमय शुभकामना व्यक्त गर्दै तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्, किनभने तपाईलाई चाहिएको सामग्री तपाई समक्ष आइपुग्न सक्छ। भविष्य पुराणका अनुसार गाईमा लक्ष्मी देवी सहित धेरै देवी देवताको वास हुन्छ। हिन्दू पात्रो अनुसार गौमाता द्वादशी कार्तिक महिनाको कृष्ण पक्षको द्वादशीमा मनाइन्छ। हिन्दू मान्यता र धार्मिक ग्रन्थ अनुसार यसलाई एक महत्त्वपूर्ण व्रत र चाड पर्वको रूपमा मानिन्छ। गाई र तिनीहरूका बाछाहरूलाई यस दिन सेवा गरिन्छ। महिलाले यो दिन व्रत बसेर आफ्नो परिवारको समृद्धि र राम्रो स्वास्थ्यको कामना गर्दछन्। गाईलाई लक्ष्मी स्वरूपको रूपमा मानिन्छ। गाईको पूजाबाट लक्ष्मीजी प्रसन्न हुन्छन्। त्यसकारण धेरै स्थानहरूमा यस दिन गाई पूजाबाट लक्ष्मी चाड पर्व सुरुवात हुन्छ। यस पटक यो व्रत कार्तिक 8 गते शुक्रबारको दिन गरिनेछ। कुनै ठाउँमा यो व्रत भाद्रपद महिनाको द्वादशी मितिमा पनि मनाइन्छ। यो व्रत कसरी गरिन्छ त यसबारेमा पनि जानिराखौँ। यस दिन यदि गाई र बाछो भेटिएन भने चाँदी वा माटोले बनेको बाछोलाई पनि पूजा गर्न सकिन्छ। यस दिन महिलाहरूले सूर्योदयभन्दा पहिले उठ्दछन् र नित्य कर्म गर्दछन्। यसपछि दिनको शुभ समयमा एक गाई र यसको बाछाको पूजा गरिन्छ। यसका साथसाथै गाईलाई हरियो घाँस र रोटीसहित अन्य चिज पनि सन्तुष्ट हुने गरी खुवाइन्छ। धेरै ठाउँमा गाई र बाछो सजाएको हुन्छ। यस दिन गाईको दुध र यसबाट बनेका चिजहरू खाइँदैन। यस दिन घरमा विशेष गरी चामलको बाबर, रोटी र उम्रेको गेडागुडीको तरकारी बनाइन्छ। यस दिन गाईको दुधको सट्टा भैँसको दुध प्रयोग गरिन्छ। भविष्य पुराण अनुसार गाईको महिमा यस्तो रहेको छ, यो पनि जानिराखौँ। भविष्य पुराणमा गाईको महिमा यस्तो गरिएको छ, यसबारेमा पनि जानिराखौँ। भविष्य पुराणका अनुसार गाईलाई लक्ष्मीको रूपमा मानिन्छ। गौमाताको पृष्ठभूमिमा ब्रह्माको वास हुन्छ। घाँटीमा विष्णुको, मुखमा रुद्रको, मध्यमा रहेको सबै देवी देवताहरूको र पोखरीमा महर्षि वास, पुच्छरमा अनन्तनाग, खुरोमा पुरा पर्वत, गौमूत्रमा गङ्गा नदी, गाईमा लक्ष्मी र आँखामा सूर्यचन्द्रको वास रहेको हुन्छ। गोवत्स द्वादशीको महत्त्वको बारेमा पनि तपाईहरूले जान्न अति आवश्यक छ। यो व्रतमा महिलाहरूले पूजा गर्दछन्। द्वादशी तिथिमा गाई र बाछोको महिलाले पूजा गर्दा आफ्नो सन्तानलाई सुख प्राप्त हुन्छ। यो पूजा सन्तानको सुस्वास्थ्य र दीर्घायुको लागि गरिन्छ। पुराणमा भनिएको छ, यस व्रतको महत्त्व यो छ कि गाई गोठमा महिलाहरूले गौमाताको पूजा अर्चना गर्छन्। गाईहरूलाई रोटी र हरियो घाँस खुवाउँदा उनीहरू सन्तुष्ट हुन्छन् र माता लक्ष्मीको कृपाले सदैव त्यस घरमा सुख हुन्छ र त्यस परिवारमा अकाल मृत्यु हुँदैन। त्यसैले महिलाहरूले गोवत्स द्वादशी मनाउने परम्परा चलिआएको हो। आदरणीय दर्शकवृन्द, यस्ता विविध जानकारी लिएर म फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यहाँहरूको जीवन सुखमय रहोस्। हस्त नमस्ते।